हेलो हेलो, के छ सबजनालाई? I'm back with another short ride video हैन। दिनभरि लास्टै गर्मी थियो क्या, कहीँ जाने मन लागेन हैन। प्लान त बनाएको थियो तर गएन। त्यसैले धेरै त्यसै पनि धेरै भइसकेको थिएन, भिडियो पनि नहाले। सो एक फन्को हानेर आइदिउँ भने क्या नाइटमै। शीतल छ अहिले। हल्का कन्टेन्टको पनि खाँचो भइरहेको थियो यार। धेरै चाहिँ राम्रो राम्रो सर्ट राइड डेस्टिनेसनहरूमा त पुगिसक्यो होइन। अब फेरि त्यही रिपिट हानिदिउँ कि हल्का मजाले, पहिलाभन्दा एडिटिङ स्किल्स हल्का ठिक छ नि त, एकचोटि फेरि रिक्रिएट हानिदिउँ कि जस्तो लागिरहेको क्या। सुत्छु हल्का चाँडै अनि फेरि 1 बजीतिर उठेर राइड जान्छु भने ठ्याक्कै 2 बजे उठ्दिरहेको क्या। त्यसपछि त कहाँ जानु कहाँ जानु, कहीँ जाने भ्याउँदैन होइन, गएन क्या। त्यसैले राति नै कतै निस्क्यौँ भने क्या। शीतलको शीतल होइन, नाइट भिजन क्यामेरा पनि छ क्या अरे, दामी देखिहाल्छ। या हाइबिम बाल्नेहरूलाई चाहिँ मैले यो मेरो फग लाइट पुरा आँखै तिरिमिरी गरिदिन्छ लाग्छ नि, यहाँ बटन छ नि त आफ्नो त, तर त्यसो गर्नु हुँदैन, अरू नि छन्। अब एकजना मात्रै त्यसो टल्काउँदै आयो भने चाहिँ जाने, तर अलिअलि तातै हावा आइरहेको, निस्केको स्यान्डो मात्र लगाएर निस्केको। 3-4 दिनमा क्या गर्नु पऱ्यो क्या। अब हप्ताभरि चाहिँ के भिडियो बनाउँ भनेको, पहिले त खोइ जे पनिको बनाइन्थ्यो है, हल्का बोरिङै हुन्थ्यो। अनि अहिले चाहिँ मलाई हल्का त्यो बोरिङ बनाउनु मन छैन क्या, त्यसैले हल्का बरु 10-15 दिनमा हालिरहेको छु एउटा भिडियो। 10-15 दिन 10-15 दिनमा हाले नि हल्का इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हाल्न खोजिरहेको छु क्या म। जाम हुन्छ जस्तो लागेको थिएन यार 7 बज्दा। शनिबार त अलिक खुल्ला हुनुपर्ने हो जस्तो लाग्यो। अब चाहिँ हुँदैन कि जाम। हेर्नु न हाइबिम बाला यार, मान्छे देख्दैन क्या। अनि पाखेहरू क्यामेरा एङ्गल नै एक ठाउँमा गएर फेरि चेन्ज गर्नुपर्छ होइन। पछाडिपट्टि लाएर निस्केको छु त्यो माउन्ट अर्को नि बोक्नु त बोकेँ यहाँ अगाडि राख्नु नि। अब हेरौँ हल्का। अनि जिम अडियन्स नि टार्गेट त हान्नुपर्ने होइन, हप्ताभरि जिममै हुन्छ, त्यही शनिबार शनिबार मात्रै राइड निस्किन्छु नि त। यो कहिले काहीँ हाल्दा भ्यू चाहिँ आउँदैन क्या, बाइकको मात्र हाल्ने बेला भएर हल्का ठिकठाक आउँछ होइन। यहाँ त के बलेकै छैन त यार, अन्ध्यारो छ त। लोड सेडिङ सुरु भयो, अब आन्दोलन टनाटन चल्यो होइन, अब लोड सेडिङको लागि चल्छ जस्तो कि चलेको थियो कि फिर्ता ल्याऊ भनेर, उहाँको नाम बिर्सेँ मैले। भाइजर नि फेर्नुपर्ने यार, केही देख्दैन स्क्र्याच लाएर। जुजु नखाने धेरै भयो यार, तर घरबाट टन्न खाएर निस्क्यो, पेटमा ठाउँ छैन। अझै अलि ढिला निस्किनु पर्ने छ। जगटोलबाट एकचोटि भ्यू लियौँ अनि घर फर्क्यौँ होइन। यो फोन नबोकी हिँड्दा त के नभए के नभए जस्तो लाग्ने रहेछ यार। हेर्नु सबजना हाइबिम पड्काइरहेको, यसरी कति हाइबिम कति हाइबिम गरेर भन्ला होइन। मैले नि ठुलै बिम बालेको जस्तो देख्ला, तर होइन क्या, यो चाहिँ हल्का फेस लेभलतिर बल्दैन क्या। अब यो गऱ्यो भने चाहिँ सिधा माथि अनुहारतिर बल्छ नि, यो त भुइँमा मात्रै देखाउने हो क्या। मान्छेहरू चाहिँ फेरि त्यो फुल हाइबिमै बालेर हिँड्छ क्या जहाँ नि। उता हेर्नु ल, स्कुटरहरूको क्या ठुलो रहेछ क्या लाइट। ओभर रियाक्ट त अभियसली गरे होइन हेर्नु यार। आम्मा त कस्तो। भोलि चाहिँ जिम गरेर नि भिडियो बनाउनु ट्राई हान्नु पर्ला होइन।
बिहान चाहिँ वेट छ, बेलुका बक्सिङ। अब बेलुकाको त गर्नु मिल्दैन, त्यही बिहानको चाहिँ अलिक गर्नु पर्ला मिलाई मिलाई। अस्तितिर जाँदा त त्यहाँ माथि झन्डा पार्क जाने बाटो पुरै बन्द थियो होइन, अहिले कसो थाहा छैन, तर पछाडिबाट घुमेर जानु पर्ला। के होस्, झन्डा पार्क त के गयो, जहिले गएर फेरि त्यहाँभन्दा पछाडि पनि जहिले गएर। हेर्नु न यार, कसम भने यस्तो मान्छेलाई त एउटा भिडियो इन्टरभ्यू लिनु पर्ला कि यार, यस्तो हाइबिम बाल्यो क्या रोकेर, हाइबिम भने के हो थाहा छ तपाईँलाई भनेर। हेर्नु साइड लाइट नबालेर फेरि यहाँको बाटो फेरि यस्तो धुस्नो नि, गाडीलाई टपेन भने पुरै माथिसम्म धुलै खाएर जानुपर्छ यार। हेर्नु ल फुल क्या, यहाँ अगाडि जानु दियो भने धुलो मात्र खानुपर्छ। ओहो के नदेखानु न, यस्तो नगर्नु। तर यो दुवै लाइट चाहिँ कसो बन्द भयो, कस्तो छ भने बाटो हेर्नु न ल। घाल्टाङ घुल्टुङ चाहिँ छैन होइन पहिला जस्तो, धेरै गाडीहरू चल्ला भने लास्टै धुलो खानुपर्छ यार। रनिङ आउँदा नै आजकल त क्या गाह्रो हुन्छ नि, त्यो पुरै बाटो पुरै कुद्न, हामी कुद्ने बाटो पुरै बिगाएर त्यो धुलो टालेरै कालै हुन्छ क्या। अब त धेरैवटा एङ्गलबाट आउँछ रेकर्ड हान्ने, चेन्ज हान्छु भने गरेँ होइन। हल्का सिटी लाइटहरू भएको बेला चाहिँ गरौँ भने क्या, कतै सब ठाउँमा बत्ती गएको रहेछ नि, फेरि पछाडिबाट के नदेख्ला भने क्या। यहाँ अगाडि त यो बत्ती छ होइन, खोइ हेरौँ अब कस्तो आउँदो रहेछ। के छ ठिक छ एङ्गल, एकचोटि बसेर चेक हान्नुपर्छ यार, थाहा नै हुँदैन त्यो जेलसम्म। अब हेर्नुहोस्, सिम्स अबाउट फाइन। अब यो स्क्रिन पल्टाइदिउँ, रेकर्ड भइरहेछ, चल्दिउँ है। यहाँ चाहिँ उफ सकेसम्म टाइट त गरे, अब आकाशतिर रेकर्ड भइरह्यो भने के छैन, हुन्छ कहिलेकाहीँ। यहाँतिर नि पुरा अँधेरो छ यार, यहाँ त हाइबिम बाल्नुपर्छ यार। छिनछिनमा यो होटल रेस्टुरेन्टहरूको बत्ती बलिरह। ठिकै छ ठिकै छ, सिटी लाइट नि होस् त्यो, कत्रो बालेर हिँड्छ हौ मान्छेहरूमा, तर जङ्गलतिर त बाले पनि ठिक हो होइन। कतिको देखिरहेको छ कि यार, बत्ती छैन यता। एकछिन फुल हाइबिम टिनिक्क बाल्छु, कतिको देख्छ। उता हेर्नु न, उता हेर्नु। ल हामी नि बालिदिउँ न, मतलबै छैन यसो उसलाई नि। Don't mess with me होइन। ओए ओए कहाँ जङ्गलतिर राइड आस देखेर होला। ए चेक चाहिँ गर्नुपर्ने, ढल्काएको कि छैन होइन, ढल्क्या त छैन ल, ठिकाएर होला। फग लाइटले ब्याट्री चाहिँ छिटो सघाउनु रहेछ क्या। उता सोलुखुम्बु जाने बेला नि पुरै मतलब नाइट राइड भएको ठाउँमा जङ्गलतिर पुरै फग लाइट बालेर हिँडेको थिएँ क्या। अनि त्यहीँ बसिरहेको बेला चाहिँ के भएन, एक हप्ता हल्का ओभर बस्यो होला, टक्क फर्किने बेला चाहिँ ब्याट्री सकाएको थियो क्या, ढकलेर स्टार्ट गर्नुपर्ने भएको थियो क्या।
अलि बेर कुदाएपछि आफै चार्ज भएको थियो, पछाडिको ब्रेकै नलाग्ने भयो भने कराएर कुइ कुइ ऊ। आम्मामामामा, why so dark here? ओहो, छिनछिनमा के आवाज आउँछ बाइकबाट। ओहो ओहो, पहिला दुई तिनचोटि उडिसक्यो यताको यो स्पिड बम्पमा। यहाँ चाहिँ ठिक छ नि त है। एकचोटि फेरि चेक हानौँ क्यामेरा। ठिक छ। कप्पन गुम्बानेरि आइपुग्यो होइन। आम्मा, दिदी त धुस्नको त आयो। ए हे, यो भिडियो इनफ, मतलब 10 मिनट्स, 10-12 मिनट्सको भयो भने चाहिँ यही मात्र हाल्छु, नत्र अब फेरि भोलि भेट्नुपर्छ। यो भिडियोको लागि यति नै। Tata, take care, good bye.